नमस्कार आदरणीय दर्शक श्रोताबिन, यहाँले राइजेट अफिसियल हेरिरहनु भएको छ। दर्शक श्रोताबिनहरू, यहाँहरूलाई सदाझै विभिन्न किसिमका भिडियोहरू ल्याउने गरी आज पनि छुट्टै विषय लिएर यहाँहरूको साथमा लिएर उपस्थित भइसकेको छु। दर्शक श्रोताबिन, राइजेट अफिसियलबाट आएका विभिन्न भिडियोहरू हरेक विषयमा लिएर आउने गर्छु। आज पनि यहाँहरूको साथमा जुन बुढानीलकण्ठ एरियामै रहेको शिवपुरी राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र रहेको पिकनिक डाँडातिर आज जाने क्रममा सुरु गरिसकेको छु। दर्शक श्रोताबिन, मैले यहाँहरूलाई विभिन्न भिडियोहरूमा, मेरो राइजेट अफिसियलबाट आएको विभिन्न भिडियोहरूमा चाहिँ दसैँ आइसक्यो, धान पाकिसक्यो भनेर मैले विभिन्न धानहरूको भिडियो यहाँलाई देखाइरहेको थिएँ। दर्शक श्रोताबिन, हेर्नुहोस् त, दसैँ नआइकन अझै दसैँ आउनु त केही दिन बाँकी छ, नआइकनै धानहरू चाहिँ काट्न सुरु भइसक्यो। जुन यहाँ हाम्रो दाइको, हाम्रो छिमेकी दाइको छ, यो दृश्य यहाँलाई देखाइरहेको छु। बुढानीलकण्ठ एरियाको चाहिँ 4 नम्बर पासीकोट थापागाउँ मुनि जुन विष्णुमती खोलाको किनारामा रहेको यो जुन धान खेती, धान उठाइरहनु भएको छ आज। दर्शक श्रोताबिन, यहाँहरूमा सधैँ लाग्ने यी अहिलेको समय र अहिलेको विभिन्न किसिमका यी धान खेतीहरूमध्ये यो पनि एउटा राम्रो खेती मानिन्छ। जुन धान पनि धेरै किसिमका धानहरू हुन्छन्, जुन यो मलाई भन्दा पनि धेरै किसानहरूलाई चाहिँ थाहा हुन्छ यस्तो विषय कुराहरू। त्यसकारण गर्दा पनि यदि पहाडी क्षेत्रमा हो भने त यो धानहरूलाई चाहिँ बिलाएर काट्ने, काटेपछि यसलाई केही दिन सुकाउने, सुकाइसकेपछि मात्रै यसलाई चाहिँ कसरी हुन्छ डोकोमा बोकेर अथवा चाहिँ कसरी हुन्छ त्यसो गरेर चाहिँ उठाउने गरिन्छ।
झट्ट पार्नुभयो आज। ठिक्क आज दिन पनि राम्रो छ, रात पनि सानो पार्नु पऱ्यो नि है दाइ। हो भनेको सानो परेन भने दाइ। कहाँको भेट्नुभयो त्यो चेली? ए जैलोनी हो?
तर अहिले चाहिँ छोटकरी रूपमा हामी उठाउने चलन सिस्टमहरू हामीले देखिरहेका छौँ र हामी सबैले त्यो तरिकाले नै हामीले चाहिँ धान खेतीहरू पनि उठाउने गर्छौँ।
ए त्यसो हो।
दर्शक श्रोताबिन, धानको विषयमा बिस्तारै अरू विषयहरू पनि अपडेट गर्नेछु। आजको विषय र आजको गन्तव्यतिर म यहाँहरूलाई लिएर जाँदैछु। दर्शक श्रोताबिनहरू, यहाँले देखिरहनु भएको छ यो दृश्य म तपाईँलाई देखाइरहेको छु, जुन दृश्य सल्लाहको पात र आकाशको बादल र आकाश देखिरहेको छ। यो दृश्य एकदम म्याचिङ दृश्य छ। दर्शक श्रोताबिन, म अब अहिले माथि पिकनिक डाँडा जुन शिवपुरी राष्ट्रिय निकुञ्ज एरियाभित्र पर्छ, आर्मी क्याम्पभन्दा मुनिपट्टि त्यो क्षेत्र, त्यो स्थलतिरै यहाँहरूलाई चाहिँ म लिएर जाँदैछु। दर्शक श्रोताबिनहरू, हामीले उक्त क्षेत्रमा चाहिँ विगत 3 वर्ष अगाडि मैले फिल्म, सिरियल, म्युजिक भिडियोहरू पनि सुटिङ गर्दा पनि मैले चाहिँ धेरैभन्दा धेरै सुटहरू गरेको छु। मभन्दा बाहिरबाट आउनुहुने धेरैभन्दा धेरै सुटिङ युनिटहरू पनि आउनुहुन्छ। दर्शक श्रोताबिन, विशेष यो जङ्गल एरियामा चाहिँ हामीले फिल्महरूको धेरै सुटिङ के गर्छौँ भन्दाखेरि फाइट सिनहरू चाहिँ हामीले धेरैभन्दा धेरै सुटिङहरू गर्छौँ। तर मैले चाहिँ सिरियलमा, म्युजिक भिडियोमा र फिल्ममा विभिन्न किसिमको विषयहरूमा पनि मैले चाहिँ यहाँ आएर सुटिङहरू गर्ने गर्छु। जस्तै सिरियलमा विभिन्न विषयका भनौँ न विषय कथाहरू चाहिँ ल्याएर पनि म यहाँ सुटहरू गर्ने गर्छु। जस्तै म्युजिक भिडियोहरूमा ल्याएर म सुट गर्ने गर्छु। सिरियलको विषयहरूमा पनि म यहाँ ल्याएर सिरियलको पनि यहाँ सुटहरू गर्छु र फिल्ममा पनि फिल्मको विषयहरूमा पनि म यहाँ ल्याएर सुटहरू गर्ने गर्छु म आफैले पनि। त्यसकारण यो क्षेत्र, यो ठाउँमा चाहिँ आज 3 वर्षपछि यहाँहरूको साथमा आज लिएर आएको छु। दर्शक श्रोताबिन, यही ठाउँ हो कि यो क्षेत्र यो घनाघोर जङ्गलको बिचको डाँडामा छ र यो फराकिलो स्थान छ। धेरै ठुलो चाहिँ छैन, ठिक्कको फराकिलो स्थान छ। त्यस कारणले गर्दा यही क्षेत्रमा चाहिँ हामीले पिकनिकहरू खाने, विभिन्न कार्यक्रमहरू आयोजना गर्ने र आफूलाई चाहिँ एउटा फ्रेस हुनु पर्यो भने आएर यो क्षेत्रमा बसेर हामीले फ्रेस मोड लिन सकिन्छ, होइन? एक हिसाबले एउटा मोड फ्रेस गर्ने ठाउँ पनि हो। यो क्षेत्रमा अझै भन्ने हो भने दिउँसो विभिन्न ठाउँबाट आउनुहुन्छ, घुम्नुहुन्छ, जानुहुन्छ, बस्नुहुन्छ, होइन? फ्यामिली मेम्बर पनि आउँछ, कोही कोही साथीभाइहरू पनि आउनुहुन्छ, घुम्नु चाहिँ जानुहुन्छ। तर विशेष बिहानको समयमा चाहिँ बुढानीलकण्ठ एरिया क्षेत्रतिरकै छिमेकीहरू, छिमेकी अथवा चाहिँ छिमेकी साथीहरू चाहिँ आएर यहाँ यो क्षेत्रमा, यो जङ्गल एरियामा चाहिँ एक्सर्साइज पनि गर्नुहुन्छ। यो देखिरहनु भएको दृश्य, यो अहिले चाहिँ बिचमा चाहिँ यो पिपलको, बर पिपलको रुख पनि रोपेको रहेछ, पहिला चाहिँ थिएन। 3 वर्षपछि आज फर्केर आउँदा चाहिँ अलिकति परिवर्तन मैले यस्तो देखेँ। दर्शक श्रोताबिन, यो दृश्यले राइजेटा अफिसलभित्र रहेको यो दृश्य सबैभन्दा उच्च दृश्य भनेर भन्छु म। यस्तो दृश्यहरू चाहिँ राइजेटा अफिसलमा मात्रै हेर्न पाइँदो रहेछ दर्शक श्रोताबिन, किनकि मैले विभिन्न विषय र विभिन्न तरिकाले चाहिँ यहाँहरूलाई राइजेटा अफिसियलबाट देखाउने कोसिस गर्छु। जुन अघि मैले देखाएको थिएँ दृश्यहरू, ती दृश्यहरू भएको स्थानमा म भर्खरै जाँदैछु। यहाँबाट यहाँले देखिरहनुहुन्छ, आज पनि रातभरि पानी पर्यो। पानी परेपछि यो क्षेत्रमा धेरैभन्दा धेरै जुगा लाग्छ। मलाई पनि गर्ने हो भने 60-70 जुगाहरू आइसकेर होला, तर मैले चाहिँ एक एक मिनटमा हेर्दै फाल्दै गर्ने कारणले चाहिँ मैले चाहिँ पक्राउँदै फाल्दै गर्छु। त्यस कारणले गर्दा चाहिँ मैले टोक्न पाएको छैन। तर धेरै 60-70 चाहिँ मैले टिपेर चाहिँ अब फालिसकेँ भनौँ न। हामी त अब नजिकै भएको कारणले गर्दा पनि धेरै जुगाहरू आउँछन्, हामी त हातले टिपेर फाल्छौँ। त कतिपय साथीहरू चाहिँ डराउनुहुन्छ त्यो, किनकि एउटा त्यो हेबिट पनि हुँदैन नि त, हरेक मान्छे चाहिँ त्यो यस्तो स्थानमा बसेको हुँदैन। त्यस कारणले गर्दा पनि धेरैभन्दा धेरै दर्शक श्रोताहरू अथवा साथीहरू अलिकति डराउनुहुन्छ अथवा चाहिँ त्यस्तो अलिक अप्ठ्यारो लाग्ने त्यस्तो हुन्छ नि त, होइन? त्यस कारणले गर्दा पनि रातभरि पानी पऱ्यो, त्यही भएर आज चाहिँ यो जति देखेको हरियो ठाउँ र हरियो बाटो छ, यो भरि जुगै जुगा छ। तपाईँहरू पनि यदि बुढानीलकण्ठ क्षेत्रको नजिकतिर, जङ्गलको नजिकतिर हुनुहुन्छ भने त हजुरलाई चाहिँ पक्कै थाहा छ यो विषय कुराहरू, होइन? यदि यहाँहरू चाहिँ बाहिरबाट हुनुहुन्छ, यदि हजुरहरू विदेशबाट हुनुहुन्छ अथवा स्वदेशमै भए पनि अन्य ठाउँबाट हुनुहुन्छ भने चाहिँ यहाँले फिल गर्न सक्नुहुन्छ कि जुगाबाट चाहिँ हामीलाई धेरै अप्ठ्यारो हुन्छ यस्तो जुगा लाग्ने क्षेत्रमा। तर यो क्षेत्र भनेको चाहिँ पानी पर्नु बित्तिकै जुगा लागिहाल्ने क्षेत्र हो। त्यस कारणले गर्दा अहिले चाहिँ यो देखेको हरियालीहरू जुन छ, यो सबै अब सलेरी वनभित्रको यो हरियाली हो। यी हरियालीहरू चाहिँ अब आउने वैशाख जेठ महिनामा चाहिँ यी हरियाली नै हुँदैन, किनकि सबै सल्लाहको पातै पातले पुरै भरिएको हुन्छ। त्यस कारण यी केही पनि हुँदैन। अनि त्यो बेला चाहिँ हामीलाई जुगा पनि लाग्दैन त्यो समयमा चाहिँ, किनकि अब सल्लाहको धेरै बाक्लो हुन्छ, घाम धेरै टन्नुपुर लागेको हुनाले गर्दा सबै तातो मौसम हुन्छ। त्यो तातो मौसम भएको कारणले गर्दा चाहिँ त्यतिलाई चाहिँ जुगा हुँदैन। तर अलिक एक दुई दिनसम्म पानी परिरह्यो भने चाहिँ फेरि जुगा चैत वैशाखमा भए पनि आउँछ जुगा चाहिँ, त्यस्तो हुन्छ। त्यस कारणले गर्दा जुगालाई चाहिँ एकदमै धेरै लाग्ने ठाउँ हो। यो जुन दृश्य यहाँलाई देखाइरहेको छु, बुढानीलकण्ठ एरियाको शिवपुरी राष्ट्रिय निकुञ्जको क्षेत्र अधिकारभित्र पर्ने पिकनिक डाँडा, वनभोज गर्ने ठाउँ अघि मैले यहाँ देखाइसकेको छु। त्यही ठाउँमा जानको लागि चाहिँ त्यही ठाउँ अघि मैले जुन देखाएको दृश्य, जुन चौर छ, जुन त्यसमा बरपिपल अहिले रोपेको रहेछ, त्यो स्थानतिर जानको लागि चाहिँ म तलबाट माथि निस्किसकेको छु। म जङ्गलैभित्र जङ्गलबाट माथि गइरहेको छु। दर्शक श्रोताबिन, हामीले जुन हेरिने देखिने यी दृश्यहरू, कतिपय दृश्यहरूले त यस्तो लाग्छ कि यस्तो खालको ठाउँ, यस्तो खालको दृश्य, यस्तो खालको वन जङ्गल, यस्तो ठाउँ मेरो गाउँमा नि छ, मेरो ठाउँमा नि छ, हाम्रो गाउँमा नि छ भन्ने खालको चाहिँ हुन्छ। किनकि यदि यहाँहरू विदेशबाट हेर्दै हुनुहुन्छ भने, यदि विदेशबाट चाहिँ यहाँहरूले यो राइजेटा अफिस हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूलाई गाउँघरको याद अवश्य आउँछ। किनकि तपाईँहरू गाउँघरको याद आउने खालको दृश्यहरू नै मैले प्राय हालिरहेको हुन्छु। किनकि हाम्रो नेपाल भनेको हरेक भौगोलिक आधारले चाहिँ बनेको छ। त्यस कारणले गर्दा पनि यदि यहाँहरू चाहिँ विदेशबाट राइजेटा अफिस हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूलाई आफ्नो गाउँठाउँ तानिरहेको छ, आफ्नो गाउँठाउँको एउटा चाहिँ वन जङ्गल, डाँडा पाखा पखेरा, खोला नाला सबैतिर तानिरहेको छ। जुन तपाईँले राइजेटा अफिस हेरिसकेपछि मेरो पनि गाउँमा यस्तो छ उस्तो छ भन्ने तपाईँको मनमा लागिसकेका हुन्छ। त्यस कारणले गर्दा पनि दर्शक श्रोताबिन, यहाँहरूलाई यो दृश्य मैले बुढानीलकण्ठ राष्ट्रिय शिवपुरी निकुञ्ज क्षेत्र अधिकारभित्रबाट मैले यहाँहरूलाई देखाइरहेको छु। यी सल्लाहका बोटहरू विगत धेरै वर्ष अगाडिदेखि नै अब वृक्षारोपण गरेको भन्ने कुरो छ। तर अहिले चाहिँ यो अब मैले थाहा पाएअनुसार नै यो जङ्गल जस्ताको तस्तै जत्रो छ त्यत्रै यी सल्लाहहरू छन्, ठुला ठुला सल्लाहको बोटहरू छन्। एउटा दुईवटा मात्र बोट होइन, यो शिवपुरी राष्ट्रिय निकुञ्ज भनिसकेपछि यो पुरै जङ्गलको क्षेत्राधिकार यहाँदेखि अब उता धेरैवटा जिल्लासम्म फैलिएको छ। यहाँबाट आर्मी क्याम्पहरू ठाउँ ठाउँमा आर्मी क्याम्प छ जङ्गलको बिचबिचमा। यो दृश्यहरूलाई निहाल्नु पर्दाखेरि हामी चाहिँ यही क्षेत्रभित्र फेरि हामी घाँस काट्ने, दाउरा काट्ने, बाख्रा चराउने, गाई गोठाला गर्ने पनि गर्छौँ हामी। तर मसँग चाहिँ बाख्रा पनि छैन अथवा गाई पनि छैन, तर हामी दाउराको लागि चाहिँ हामी आउँछौँ। हामी यो सल्लाहको रुखहरू काट्दैनौँ, किनकि यो शिवपुरी राष्ट्रिय निकुञ्जको कारण बनेको कारणले गर्दाखेरि यी सानो सानो रुखहरू, हाँगाहरू भाँचिएर झरेको अथवा चाहिँ सानो सानो बाख्रालाई घाँस काटेर दिएको त्यस्तो त्यस्तो दाउराहरू चाहिँ हामी यहाँ लिएर जान्छौँ। किनकि हामीलाई चाहिँ भनौँ न, हामीलाई चाहिँ अलिकति दाउरामा बनाइएको खाना एकदम मिठो स्वादिष्ट हुने कारणले गर्दा चाहिँ हामी अब अहिले होइन, अब चैत वैशाखमा चाहिँ हामी यतातिर आएर यी सल्लाहका पत्करहरू पनि सोरेर लाने गर्छौँ आफूलाई आवश्यक परेमा। आवश्यक नपरेमा हामीलाई चाहिँ दाउराहरू कहिलेकाहीँ लिएर आउने गर्छौँ। र यो होइन कि यी वन जङ्गल काटेर हामी त्यसो गर्दैनौँ। हावाले भाँचिएको छ अथवा चाहिँ केही सानो सानो उहरू भाँचिएर सुकेर भाँचिएको झरेको छ, त्यस्तो चाहिँ हामीले दाउराहरू लगेर हामीले बाल्ने गरेका छौँ। किनकि यो चाहिँ भनौँ न यी शिवपुरी राष्ट्रिय निकुञ्जबाट चाहिँ हामीले चाहिँ त्यो लिएर पनि हामी त्यो गर्दैनौँ। हामीले अहिले मात्र गरेको पनि होइन, हामीले पहिल्यैदेखि नै हामीले त्यसरी आफै वन जङ्गल फटानी गरेर गर्दैनौँ। जुन भएको के छ त्यो हिसाबबाट हामीले आफ्नो दैनिकी कामहरू पनि चलाउँछौँ। त्यो हिसाबले म यहाँहरूलाई चाहिँ देखाइरहेको छु दर्शक श्रोताबिन, यी दृश्यहरू। पुरै जङ्गलहरू छ। अब यो जङ्गल मैले तपाईँलाई भनिसकेँ, यो शिवपुरी राष्ट्रिय निकुञ्ज हो। त्यही क्षेत्र अधिकारभित्र बसेर मैले यहाँलाई यो भिडियोहरू कैद गरेर यहाँलाई यो दृश्यहरू देखाइरहेको छु। दर्शक श्रोताबिन, टन्टलपुर घाम लागिरहेको छ। रातभरि धेरै ठुलो पानी पर्यो, ठुलो पानी पर्यो। अहिले दिउँसो चाहिँ एकदम टन्टलपुर घाम लागिरहेको छ। दसैँ आउन आउन लागिसकेको छ, अब केही दिन मात्र बाँकी छ। कतिपय यहाँहरू त विदेशमा हुनुहुन्छ भने त दसैँ तिहारमा पनि अब घर नआउन नसक्ने स्थितिमा हुनुहुन्छ होला। गाउँहरूको धेरै याद आउला। चाडबाडले मान्छेलाई एकदमै नजिक र एकदम दुखित पनि तुल्याउँछ। आफ्नो आफन्तहरू गुमाउनु पर्दा र आफ्नो परिवारसँग एक ठाउँ नहुनु पर्दा यस्ता धेरै कुराहरूले चाहिँ हामीलाई यी दसैँ तिहारले पनि एकपल्ट हामीलाई सम्झाउँछ, एकपल्ट हामीलाई चाहिँ झस्काउँछ। यस्तो यस्तो विषयहरू पनि मैले यहाँनिर यहाँलाई जोडेँ। यो दृश्यहरू यहाँहरूलाई बुढानीलकण्ठ एरिया क्षेत्र अधिकारभित्र यहाँ देखाइरहेको छु। दर्शक श्रोताबिन, यो दृश्य देखिरहनु भएको छ, जुन यो जङ्गलको बिचमा रहेको जुन पिकनिक छ, पिकनिक स्थल छ, त्यो पिकनिक स्थल भएको ठाउँमा चाहिँ डाँडामा चाहिँ भनौँ न, पिकनिक खाने डाँडामा चाहिँ यो बोट बिरुवा छैन। तपाईँले देख्न सक्नुहुन्छ, यो तल पिपलको बोटहरू अहिले रोपेको रहेछ। त्यस कारणले आकाशतिर कस्तो देखिन्छ भनेर त्यो हिसाबले मैले यी भिडियोहरू कैद गरेको हो। र यही क्षेत्रबाट वरपर रहेको यो त अल्गो डाँडामा छ यो क्षेत्र त, त्यही भएर अल्गो डाँडा यसरी यो क्षेत्रबाट चाहिँ यसरी मैले भिडियो क्यामेरा कैद गरिरहेको छु। यदि यहाँहरू पनि नजिकमा हुनुहुन्छ अथवा चाहिँ यदि यहाँहरू पनि मुड फ्रेस गर्ने अथवा चाहिँ वनभोज खाने हिसाबले हुनुहुन्छ, त्यो हिसाबले हुनुहुन्छ भने चाहिँ अब यहाँ पानीको मात्रा त छैन, तर यहाँहरूले चाहिँ अलिक पर गएर परबाट ल्याएर चाहिँ तपाईँहरूले चाहिँ अलिक परतिर गएर चाहिँ ल्याएर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो तरिकाले चाहिँ एउटा वनभोज गर्न सक्नुहुन्छ। त्यो हिसाबले पनि प्रयोग गर्न सकिनेछ। हामी त्यसै गरी हामीले प्रयोग गर्छौँ। हामी अलिकति नजिक भएको कारणले गर्दा पनि हामीले चाहिँ त्यसरी गर्ने गर्छौँ। दर्शक श्रोताबिन, यहाँले देखिरहनु भएको छ, यी नै ठाउँहरू हो मैले सुटिङ गर्ने ठाउँ। मैले फाइट सिनदेखि, लभ सिनदेखि, म्युजिक भिडियोदेखि अनेक किसिमको सुटिङहरू गर्नु परे म यहाँनिर गर्छु। बाहिरबाट आउनुहुने फिल्म सुटिङ साथीहरूले पनि आएर गर्नुहुन्छ। धेरै फिल्महरू पुरानोदेखि नयाँ फिल्महरूमा यहाँ धेरैभन्दा धेरै फाइट सिनहरू यहाँ हुने गर्छन्। ए क्षेत्रमा तपाईँहरूले धेरै फिल्ममा देखि पनि सक्नु भएको होला, तर तपाईँहरूलाई याद नआउन सक्छ। तर तपाईँहरूले चाहिँ फिल्म हेर्नु भने थाहा पाउनुहुनेछ कि यो क्षेत्रमा धेरै ठाउँबाट चाहिँ धेरैवटा फिल्ममा चाहिँ सुटिङहरू गरेको छ, फाइट सिनहरू राखेको छ। जुन यो क्षेत्रबाट देखेको यो चाहिँ किनकि डाँडामा छ, डाँडा भए तल तल देखेको दृश्यहरू यहाँलाई देखाइरहेको छु। यो चाहिँ अलिक माथि उकालो चढेर धेरै अग्लो ठाउँमा भएको कारणले जानुपर्ने हुन्छ, त्यस कारण यहाँलाई देखाइरहेको छु। राइजर रवि हेरिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।